साथीहरू नमस्कार, तपाईँ हेर्दैछ नेपाल वन खबर र म आज तपाईँले फेरि केही नयाँ नौलो र आजका अनलाइनले के कस्ता न्युज निकालेका छन् त्यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। र म सबभन्दा पहिला नारायणी अनलाइनका केही आजको नयाँ नौलो खबरलाई म तपाईँलाई अवगत गराउन चाहन्छु। साथीहरू, भक्तपुर चितवन प्रहरी परिसरभित्र असरल्ल महँगा रक्सीका बोतल दृश्य खिच्ने पत्रकार नियन्त्रणमा, प्रहरीभित्रको अनैतिक गतिविधि खिच्न पाइँदैन। नारायणी अनलाइन बिहिबार असोज 30 2076। यसको साथीहरू तपाईँको सेयर 755वटा भएको छ र टिप्पणी अहिलेसम्म केही भएको छैन र म यस समाचारलाई खोलिदिएको छु र तपाईँले म यस समाचारका केही जानकारी दिँदैछु। चितवन असोज 30 गते जिल्ला प्रहरी कार्यालय चितवनले प्रहरी हाताभित्र जथाभावी रूपमा फालेका मदिराका बोतल खिचेको भन्दै पत्रकारमाथि दुर्व्यवहार भएको छ। आज 1 बजेको समयमा प्रहरी कार्यालय पुगेका नारायणी अनलाइन तथा न्युज 24 मा आबद्ध पत्रकार केदार शर्मा र भण्डाफोर अभियानका पत्रकार सूर्य बरालमाथि दुर्व्यवहार भएको छ। जिल्ला प्रहरी कार्यालय संवेदनशील क्षेत्र भएको भन्दै छरपष्ट फालिएका मदिराको बोतल खिच्न प्रहरीको अनुमति चाहिने हुने अनुमति बिना तस्बिर खिचेकोले नियन्त्रणमा लिएको चितवन प्रहरी कार्यालयले भनेको छ। पत्रकारलाई प्रहरी कन्ट्रोलमा आधा घण्टासम्म बन्धक बनाइएको थियो। पत्रकार ध्वज शर्मा र बलिरामलाई प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद सिलवालले नियन्त्रणमा लिएका थिए। पत्रकारले मदिराका बोतल छरपष्ट देखेपछि समाचार सङ्कलनको लागि खिच्छौ भनेको भए अनुमति नपाइने भएकोले खिचेको बताएका छन्। अनुमति बिना मदिराको बोतल खिचेको भन्दै समातेर कन्ट्रोल रुममा राखेको पत्रकार शर्मा र बरालको भनाइ छ। जिल्ला प्रहरी कार्यालय चितवनको क्यान्टिनसँगै रहेको शौचालयबाट फर्किने क्रममा यत्रतत्र छरिएको मदिराका बोतलहरू खिचिएको भन्दै नियन्त्रणमा लिन परेको प्रहरी नायक उपरीक्षक शालिराम पौडेलले बताए। पौडेलले प्रहरी कार्यालयभित्र जस्तो सुकै अनैतिक गतिविधि भए पनि अनुमति बिना फोटो तथा भिडियो लिन नपाइने बताए। प्रहरी कार्यालयभित्र ड्युटी समयभन्दा बाहिर रहे पनि मदिरा पिउन पाउँदैन, तर जिल्ला प्रहरी कार्यालय चितवन भने मदिराका बोतलहरू छरपष्टै देख्न सकिन्छन्। अझ यस विषयमा डीएसपी पौडेलले भने, ड्युटी समयभन्दा बाहिर प्रहरीले पनि अन्य नागरिकले सरह मदिरा पिउने समय बताए व्यक्त गरे। प्रहरीको हाताभित्र रहेको स्थान ओल्ड दरबार, रुसलान्ड, भोटका, टुर्बो, can beer लगायतका महँगा मदिराका बोतलहरू छरपष्ट छन्। त्यति मात्र होइन, कार्यालयभित्रबाट निस्केको फोहोर समेत भित्रै जलाउने गरिएको छ। कार्यालयभित्र मदिरा सेवन गरेर अन्य फोहोरसँगै ल्याएर मदिराका बोतल फालिएको फोहोर देख्दै प्रष्ट हुन्छ। प्रहरी कार्यालयभित्र कसले कहाँबाट महँगा महँगा ब्रान्डका मदिरा सेवन गरेको भन्ने विषयमा भने कार्यालयका प्रहरी निरीक्षक दानबहादुर मल्ल आफू जानकार नरहेको भन्दै पछि खोजे। साथीहरू, तपाईँ यो अनलाइन नारायणीको आजको समाचार हेर्नुभयो र म तपाईँलाई अनलाइनबाट नै पढेर तपाईँको युट्युबमा सेयर गरिरहेको छु। साथीहरू, तपाईँलाई कस्तो लाग्यो? प्रहरीले पत्रकारको भित्र रहेको यस्तो तस्बिर खिचेपछि प्रहरीले जुन पत्रकारमाथि व्यवहार गरेको छ, यो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो या नराम्रो लाग्यो, यसलाई प्लिज तपाईँ लाइक र कमेन्ट गर्नुहोला र म अर्को अनलाइनको खबर तपाईँलाई फेरि दिँदैछु।